जुन किसिमको अपराध छ, यो अपराध चाहिँ एउटा किसिमको गम्भीर अपराध हो। मानव चाहिँ तस्करी गर्नु, बेचबिखन गर्नु, ओसार पसार गर्नु यो किसिमको अपराध हो। र यस कारणले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हामीले अब भन्ने त सरकारलाई नै हो हगि। अब यसमा चाहिँ हामीले सिफारिस गरेका छौँ, धेरै सिफारिस छ, सिफारिस चाहिँ कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो। हामीले पहिले पनि भनिराखेका थियौँ, अहिले पनि भनिराखेका छौँ। अब हाम्रो सचिवज्यू हुनुहुन्छ, बालबालिका मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, उहाँले राख्नुपर्ने भयो भन्नुपर्ने कुरो हो, हाम्रो गर्छौँ भन्ने कुरा पनि आयो होस् उसमा भए पनि। र उहाँले पार्लियामेन्टको उसको प्रोटोकलको विषयमा कुरा गर्नुभयो, सिरको रिपोर्टको कुरा विषयमा कुरा गर्नुभयो। त्यसमा हामीले संलग्न भइ गरिरहेका छौँ भन्ने कुरा पनि त्यो लक्ष्य पनि त्यसमा पनि कुरा आइरहेछ। त्यस कारण हामी पनि सरकारलाई भन्छौँ, अझ पनि भन्छौँ, त्यस कारण चाहिँ हुनुपर्छ, यो चाहिँ लागू हुनुपर्छ। भएन भने चाहिँ त कसरी कन्ट्रोल हुन्छ र? जुन किसिमबाट सिफारिस गरेर मात्र त भएन, सिफारिस चाहिँ कार्यान्वयन हुनु पर्यो। त्यसको लागि मुख्य उद्देश्य नै यो काम रोकिनु पर्यो भन्दा चाहिँ हुनु भएन भन्दाखेरि जसो अब यो काम भइरहेछ, किनभने गरिरहेका छन्, तस्करहरूले गरिरहेका छन्, उसलाई महिला बालबालिका लगिरहेका छन्, विदेशमा लगी बेचिरहेको भइरहेछ, यसलाई रोकिनु पर्यो। तर के भनेदेखि धेरै संस्थाहरू पनि लागिरहेका छन्। जब चाहिँ विभिन्न हाम्रो रिपोर्टमा पनि परेको छ, जुन उस बोर्डरहरूमा छ, बोर्डरहरूमा चाहिँ बसेकोले धेरै गरिरहेका छन्, त्यहाँबाट नजाओस् है भनिकन त्यहाँ पनि रोक्ने कामहरू भइरहेछ। यो पनि हुनु पर्यो, यसमा पनि गर्नु पर्यो। त्यहाँ संस्थाहरू पनि अलि सक्रिय रूपमा चाहिँ लाग्नु पर्यो। प्रहरीज्यूहरू पनि लागिरहनु भएको छ, नलाग्नु भएन भइरहेछ, कोही किसिमबाट चाहिँ रोक्ने काम चाहिँ लागिरहनु भएको छ। तथापि यो चाहिँ अघि बढिरहेको छ। किनभनेदेखि हाम्रो केबाट देखेको छ भने हाम्रो अलिकति आर्थिक ऊ पनि हो, आर्थिक कमजोरीताले पनि भइरहेछ। अलिकति फकाउने एउटा कविले कविता लेखेको छ के एउटा भन्थ्यो के भनेदेखि, नानो ढुङ्गा तलाउमा यताउति तरङ्गिन्छ, मनै हो आखिर नफकाऊ यसै यसै भरङ्गिन्छ। के भनेदेखि तरङ्गिने र भरङ्गिने काम भइरहेछ। कसले भनेदेखि तस्करहरू जो मानव बेचबिखनमा लागेका छन्, उनीहरू के गर्छन् भनेदेखि उनीहरूको जुन एउटा मेथड पनि चाहिँ फरक भइरहेछ। कहिले फकाउने, कहिले के गर्ने, लोभ दिने, प्रलोभन दिने। अब सबैले थाहा हुँदैन बाहिर गयो भने के हुन्छ कस्तो हुन्छ भएन, त्यहाँ पनि धेरै काम पाइन्छ, धेरै पैसा पाइन्छ, सुख सुविधा हुन्छ आदि आदि। यस किसिमका प्रलोभन दिएर उ गरिकन फकाएर चाहिँ उ गरिकन पठाइराखेका हुन्छ। यो पनि भइरहेछ।